भनेको चाहिँ आफूभित्रै रहेको हुन्छ अरे। मानिस शान्ति खोज्नलाई धेरै टाढा धाइरहेका हुन्छन्, धेरै धेरै प्रयासहरू गरिरहेका हुन्छन्, तर त्यो शान्ति भनेको आफूभित्र खोज्न सक्नुपर्छ। मानिसले कुनै ठाउँमा गएर भर्खर भट्किनु पर्दैन, त्यो शान्ति भनेको आफ्नो मनभित्र हुन्छ। शान्तिको भण्डार नै मन हो। जब हामीले आफूभित्र आफूलाई चिन्न सक्छौँ र आफूभित्र भएको क्षमताहरूलाई जुन चिन्न सक्छौँ, त्यसले नै शान्ति प्राप्त गर्दछ भन्ने चाहिँ आज मैले योगको बारेमा सिकेँ र जाने पनि। बुवाहरूलाई धेरै धेरै धन्यवाद। हामीलाई पनि यो शान्ति भन्ने शान्ति कसरी पाइन्छ र कहाँबाट पाइन्छ, जुन हामीले प्रेम रावतको जीवनीबाट उहाँबाट प्रेरणा पायौँ। उहाँले जुन बाहिर राष्ट्रबाट नि उहाँले आफूले जुन सिक्नुभएको थियो, सारा मानिसहरूले शान्तिको बाटोमा लगाउँदै आफ्नो जीवन समर्पित गर्नुभएको थियो। त्यस्तै गरेर हामी पनि आफूभित्र रहेका कुराहरूलाई त्याग गरेर शान्ति खोज्ने प्रयास गर्दछौँ भन्ने ज्ञान चाहिँ मैले लिएकी छु।
धन्यवाद छ हाम्रो छोरी वैष्णवीलाई।
हाम्रो बुबाहरूले योग दिवसको अवसर पारेर हामीलाई शान्ति भनेको के हो, हामीले आफूलाई कसरी चिन्नुपर्छ, हामी को हौँ भनेर ज्ञान दिनुभयो र
होइन, आज योग दिवसको पावन अवसरमा उपस्थित हुनुहुने सम्पूर्ण योग ध्यान दिवसको पावन
ध्यान दिवस है। ध्यान मात्रै
अवसरमा यहाँ उपस्थित हुनुहुने बुवाहरूलाई नमस्कार गर्न चाहन्छु। अवसरमा हामी लोक कल्याण सेवा प्रतिष्ठानका बालिकाहरूले जुन शिविर जुन दुःख चाहिँ हामीसँगै छ, हामीले सुखलाई लिने कि दुःखलाई लिने हाम्रो हातमा हुन्छ। हामीसँग सुखको अथाह भण्डार छ र दुःखको पनि भण्डार छ। दुःखको भण्डार सानो छ तर सुखको ठुलो छ। हामीले त्यो सानो भण्डारलाई नहेरिकन ठुलो भण्डारप्रति चाहिँ हामी लम्किनुपर्छ र सुख पाउनको लागि सर्वप्रथम हामीले शान्तिलाई खोज्नुपर्छ र आफूलाई खोज्नुपर्छ भनेर आज मैले ज्ञान लिएँ।
धन्यवाद।
सर्वप्रथम त यस रामजानकी बालिका आश्रममा पाल्नुहुने सम्पूर्ण बुवाहरूलाई स्वागत गर्दछौँ। आजको यस आत्मबोध कक्षा क्लासमा चाहिँ मैले शान्ति खोज्न कहीँ टाढा जानु पर्दैन, शान्ति भनेको आफैभित्र हुन्छ भन्ने मेन विशेष धेरै त सिक्यौँ, त्यसमा पनि मेन कुरा चाहिँ मैले शान्ति खोज्न कहीँ जानु पर्दैन भन्ने कुरा चाहिँ सिकेँ।